महानगरपालिकाको मेयरलाई नै थुतेर सडकमा घिसार्छौँ भनेर कवाडे व्यवसायीहरूले आन्दोलन गरिरहेछन्। काठमाडौँ लगभग ठप्प जस्तै पारेका छन्। उनीहरूको दिन प्रतिदिन आन्दोलन चर्किरहेछ। यो महानगरपालिकाको कमजोरीले मात्रै हो कि यो यसमा केही प्रयोग भएको छ कि भन्ने आशंका पनि छ।
अब यो कवाडीको चाहिँ अब उनीहरूको के स्ट्याटसमा उनीहरू कवाड पेसा गरिराखेका छन् र उनीहरूको चाहिँ यो व्यवसाय चल्यो। मैले भनिरहेको छु, यो काठमाडौँ उपत्यका बिगार्ने भनेको चाहिँ यहाँको महानगरपालिका हो। जस्तो 20 मिटरको कन्सेप्ट आयो करिडोर क्षेत्रमा, अदालतले यो बारेमा पहिले चाहिँ निर्णय गरिसकेको। मलाई काठमाडौँ बासिन्दा के भन्छन् भने, डाक्टर साहब तपाईँले यो बारेमा या त नबोल्नु होला, बोलिहाले पनि हामीलाई अप्ठ्यारो पर्ने गरी नबोलिदिनु होला, किनभने 1 लाख घर विस्थापित हुन्छन् त्यहाँबाट भन्ने छ। अब 1 लाख घरलाई विस्थापित गराएर हामीले त्यहाँ एउटा सडक बनायौँ भनेदेखि के विजय प्राप्त हुन्छ त हामीलाई? फेरि आजको नगरपालिकाले त्यो निर्णय गर्छ, भोलिको नगरपालिकाले फेरि त्यसलाई उल्टाइदिन्छ। त्यसकारण कौवाडीको सन्दर्भमा यसलाई जोड्दाखेरि दीर्घकालीन र अल्पकालीन नीतिहरू नगरपालिकासँग हुनुपर्छ। अब अल्पकालीन भनेपछि यिनीहरूलाई कहाँ प्रतिस्थापन गर्ने त? जस्तो सुकुम्बासीको कुरा थियो, अब सुकुम्बासीलाई चाहिँ बाबुरामकै पालामा इचङ्गु नारायणमा चाहिँ विकल्प खडा गर्न खोजेको रहेछ। सुकुम्बासीहरू हामीलाई पाएको पर्दैन भने बागमतीमै बसे। एकपल्ट त त्यहाँ पनि डन्डा चलाइएको थियो। ती डन्डा चलाइएका मान्छेहरू कहाँ पुगे? यी बसिराखेका को हुन् त? अब मनोहरामा त्यही कुरा आयो। उनीहरू के भन्छन् भनेदेखि यो व्यक्तिको सम्पत्ति हो, जबरजस्ती आएर उनीहरूले घर मात्रै बनाएनन्, उनीहरूले भट्टी पसल खोले, उनीहरूले अरू के के अर्काको घर जग्गामा गएर जबरजस्ती घरबास र भट्टी पसल खोल्न पाइन्छ, तर त्यो पनि गरियो त्यहाँ। त्यस कारण समस्याहरू कचल्टिएका कचल्टिएकै छन्। म नगरपालिका र कौवाड व्यवसायीहरू समक्ष के आह्वान राख्छु भने तपाईँहरूले विन विनको एउटा सिचुएसन खडा गरेर यसलाई अल्पकालीन तत्कालका लागि के उचित हुन्छ त्यो गरिदिने, क्षतिपूर्ति दिन सकिन्छ कि कुनै एउटा वैकल्पिक स्थान हो कि। मलाई यो छाला व्यवसायीहरूले पनि यस्तो कुरा भनेका थिए, यो ठमेलतिर यो क्षेत्रपाटीतिर छाला व्यवसायीहरूको ठुलो त्यहाँ सेक्टर रहेछ। त्यो मलाई स्थलगत निरीक्षण पनि गराएका थिए। उनीहरूको भनाइ के थियो भने नगरपालिकाको यहाँ पनि आँखा परिरहेछ भनेर। अब यसै पनि व्यवसायीहरू राम्रा धाराशाही भएर गइराखेका छन्, त्यसमा यो कडी कडक भयो भने त उनीहरू झन् सङ्कटापन्न हुन्छन्, यो बहादुरी हुँदैन। त्यस कारण उनीहरूलाई पनि राम्रो संरक्षणको नीतिबाट चाहिँ विकल्पसहित के उचित हुन्छ त्यो गराउनु पर्ने हुन्छ। यो कौवाडवालाको चाहिँ मैले त्यो कौवाड व्यवसायीको नेतृत्वको पनि कुरा सुनेको थिएँ। हामी त करोड रुपियाँ यसमा चाहिँ ट्याक्स तिरिरहेछौँ भनेपछि उनीहरू वैधानिक तरिकाबाट त्यो गर्दा रहेछन् भन्ने देखियो नि त। त्यस कारण यसमा चाहिँ एउटा उत्तेजक भन्दा पनि जस्तो पाथिभराको सन्दर्भमा मैले यो कुरा भनेको थिएँ, विन विनमा तपाईँहरू जानुहोस् भनेर म सुन्ने तयार छैन। पाथिभरा बन्नु हुँदैन भनेपछि बन्नु हुँदैन, बन्नुपर्छ भने नभनी हुँदैन। अब त्यो त भाटले मात्रै गर्न सक्छ, त्यस्तो त हामी त त्यो गर्न सक्दैनौँ। हामी कसैलाई पनि मार्का नपरोस्, स्थानीयले चाहिँ आफ्नो धर्म संस्कृतिको प्रतीक हो पाथिभरा, यसमा हाम्रो जुन एउटा गुनासो हो त्यसको सम्बोधन चाहिन्छ भन्छ भने त्यसमा राज्य संवेदनशील हुनु पर्यो। तर राज्यले कुनै एउटा नीति अवलम्बन गर्न गइरहेछ भने त्यो नीति नै हामी अवलम्बन हुन दिँदैनौँ भन्नु त अतिवाद हुन्छ नि। कवाडीको सन्दर्भमा पनि त्यही हो। नगरपालिकाले कुनै एउटा पुनर्व्यवस्थापन गर्न खोजेको छ भनेदेखि मलाई त्यो थाहा पनि थिएन। हिजो म नारायणहिटीको उत्तरपट्टि जाँदाखेरि प्रत्यक्ष मैले चाहिँ त्यहाँ टुकुचा खोलो प्रत्यक्ष देखेँ। नारायणहिटीभित्र पसेको छ, नारायणहिटीभित्र पसेको छ भन्ने मात्रै मैले सुनेको थिएँ, कसरी पसेको छ भन्ने मलाई थाहा थिएन। हिजो म पुगेँ त्यहाँ, नभन्दै त्यो नारायणीको उत्तरपट्टि जहाँबाट टुकुचा बग्छ त्यहाँ टुकुचा बगेकै देखिँदो रहेछ। त्यहाँबाट भित्र आएपछि त्यो नारायणी हिटी राजदरबार जुन छ त्यो मुनि पर्यो। त्यही क्रममा जय नेपालवालाले पनि मुनि पारेर त्यहाँ माथि भन्नु पऱ्यो, उसले पार्किङ गरिदियो। अब बालेन शाहले त्यहीँ गएर चाहिँ ठोकिदिए। यो जय नेपाल हलको कमजोरी हो कि विरासतमा आएको कमजोरी हो त? यो नारायणहिटीमा केही गर्न नसक्ने अनि जय नेपाल र जय नेपाल हल बन्द भयो, के बहादुरी भयो त? हो यो खालको यो के भन्ने यसलाई एउटा अल्पदृष्टिले हामी काम गर्छौँ। यसरी नागरिकको जनजीवनलाई अप्ठ्यारोमा पार्न पाइँदैन। यदि यो हामीबाट भएको त्रुटि हो भनेदेखि यो हामीले नै करेक्सन गर्नुपर्छ। उनीहरूबाट भएको हो भने उनीहरूले पनि रियलाइज गर्नुपर्छ र विन विनमा आउनुपर्छ। मैले लेख्दा द्वन्द्वको नियम यो हो। अब यहाँ त जबरजस्ती चल्छ, कुटपिट ठोक ठाक हा हु जलाइदिन्छु सिंह, अब मेयरले नै सिंहदरबार जलाइदिन्छु भनेपछि त के बाँकी रह्यो? सबभन्दा ठुलो मान्छे नगरको मेयर हुन्छ, उही के भन्छ मेरो स्वास्नीलाई किन हिँड्न दिनुहोस्, म सिंहदरबार आगो लगाइदिन्छु भने चाहिँ वार्ड अध्यक्षबाट हामीले के आशा गर्ने? ऊ यो रामचन्द्र बाल छैन दिल्ली बजारको वार्ड अध्यक्षले नै मिलीभगत गरेर, अब वार्डले नगरपालिकाले त्यस्ता किसिमका पुरातात्विक सम्पदाहरूको संरक्षण गर्नुपर्नेमा ऊ लुट्नमा लागिराखेको छ। संरक्षण गर्ने निकाय ऊ हो, ऊ लुट्नमा लागिराखेको छ। लुट्ने जो सर्वसाधारण हो ऊ यसलाई बचाउनुपर्छ भनेर लागिरहेको छ भने त उल्टो स्थिति छ। नगरपालिकाको यो हरकत छ हाम्रो काठमाडौँको। अब धरानमा पनि यही होला, विराटनगरमा पनि यही होला, अन्यत्र पनि यही होला, किनभने प्रवृत्ति नेपालीको जहीँ पनि यही हो। यसमा हामीले संशोधन ल्याउनुपर्छ र सिटिजनरी विकास गर्नुपर्छ भनेको छु नि मैले। अब म मर्निङ वाकमा निस्केर हिँडिरहेको हुन्छु, आदि मान्छे चाहिँ कोही पिपल पुजिरहेको हुन्छन्, कोही मूर्ति पूजारहेको हुन्छन्, कोही मूर्ति त्यो ढुङ्गा पूजा गरिरहेको हुन्छन्, कोही भजन गाइरहेको हुन्छन्। आदि मानिसहरू यसो गरिरहेको देख्छु भने केही मानिसहरू चाहिँ एउटा दुईवटा फुल फुलेको हुन्छ बाटामा, त्यो फुल टिप्नेमा लिप्नु लाज लाग्नुपर्ने नि। सडकको फुल टिपेर घरको मन्दिरमा गएर पूजा गर्नु, त्यस्तो पनि मन्दिर पूजा गर्ने कायदा हुन्छ? यो भन्यो भने यो धर्म विरोधीलाई के अरे
धर्मनिरपेक्ष
होइन, धर्म विरोधी धर्म नमान्ने हुन्छ नि, एउटा नास्तिक, ए यो त नास्तिक रहेछ भनिहाल्छन्, अब बोल्नै हुँदैन।
नास्तिक।
अब हेर्नु काठमाडौँमा कहीँ पनि फुल फुल्न दिन्छन् त यिनीहरूले, पात पनि चुडाल्छन्। हिजो बाग बजारमा म हिँडिरहेको थिएँ, सानो एउटा 9 वर्षको बच्चा छ, पात सानो एउटा फुल रोप्यो। ल यही बाग बजारमा हेर्नु न कतिचोटि नगरपालिकाले यहाँ बिरुवा रोप्यो त, आउँदा एउटा पात चुट्छ, जाँदा अर्को पात चुट्छ, भोलिपल्ट त्यसको मुन्टै चुडालिदिन्छ। त्यो त हाम्रो पैसा हो नि, त्यो नगरपालिकाले त्यो नाममा त्यहाँ करोड खर्च त बाग बजार मात्रै गयो, त्यो एउटा फुल त्यहाँ रोप्यो भने के भने 12,000 15,000 खाएको होला त्यसले, त्यो त हाम्रो गोजीको पैसा हो नि, त्यो त हामीलाई थाहै छैन।
अब देशमा कानुन भएन, नियम भएन, नीति भएन भन्ने आरोप लागिरहन्छ, त्यो सँगै कार्यान्वयन भएन भन्ने मेन। अहिले सरकारले एउटा एम्बुस नम्बर प्लेटको यो 72 सालदेखि नै ल्याएको प्रावधान, तर अहिले पछिल्लो समय चाहिँ यो लागू गर्ने भनेर जुन सरकारले दृढ रूपमा लागिरहेछ, यसमा चाहिँ धेरैले असन्तुष्टि पनि जनाएका छन्, विरोध पनि जनाएका छन्। यहाँ यो भाषामाथिको प्रहार भयो, त्यो दोस्रो कुरा यसको क्वालिटीमाथिको प्रहार भयो, यो चाहिँ हुँदै नहुने कुरा गरिरहेछ, यो चाहिँ जबरजस्ती लाद्न खोजियो, यो चाहिँ आफ्नो कमिसन बचाउनलाई, आफ्नो पचाउनलाई यो गरियो भन्ने आरोप लागिरहेछन्। यो एम्बुस्ड नम्बर प्लेटबारे चाहिँ डाक्टर साहबले के बुझ्नु भएको छ, के हो यो?
होइन, मैले त केही पनि बुझेको छैन वास्तवमा। भाइले बरु मलाई एउटा कुरा मद्दत गरौँ, नेपाल र नेपालीहरूले कुन चाहिँ बिन्दु हो जुनमा चाहिँ उनीहरूले विवाद झिकेका छैनन्, थाहा छ भाइलाई? लु मलाई एउटा भनिदियो। हाम्रो कामै यस्तै हो क्या अहिले। महाकाली भयो नो, कोशी भयो नो, दिल्ली सम्झौता नो, नो भयो होइन, राजा महेन्द्रले 65को पत्राचार गरे नो। अब यता आउँदाखेरि नागरिकता विधेयक आयो नो, महाकाली सन्धि भयो नो, नो भयो नि त। अब त्यसपछि एमआरपी आयो नो, अहिले पछिल्लो यो एम्बोस नम्बर आइरहेछ नो। अब 7वटा त मैले यहाँ गरिसकेँ। त्यसकारण यो राज्यले आफ्नो जुन पक्ष हो त्यसलाई स्पष्टताका साथ यो है भनिदिएको खण्डमा मेरो विचारमा यस्तो अन्यलता चाहिँ उत्पन्न हुँदैन। जस्तो एम्बोसकै कुरा गर्दाखेरि मैले एउटा पूर्व गृहमन्त्री भीम रावलको नै स्टेटमेन्ट सुने, एम्बोस नम्बरमा जुन प्लेट त्यहाँ टाँसिन्छ त्यो प्लेटको प्रचलित मूल्य चाहिँ 500-600 भन्दा बढी हुँदैन। तर यिनीहरूले चाहिँ के गरेको छ अरे भनेदेखि न्यूनतम 2500देखि 3500-3600सम्म त्यसको कस्ट पर्छ अरे। यो त गम्भीर विषय भयो। अब यसको जुन विदेशी कम्पनीलाई दिने चाहिँ हरकत भयो। अब हिजो हामीले एमआरपीमा पनि यही कुरा उठाएका थियौँ, विदेशी कम्पनीलाई दियो, विदेशमा लगेर छापियो, यो गरियो भने यसको बार कोड त्यहाँ हुन्छ र यसको गोपनीयता सबै बाहिर जान्छ भन्ने कुरालाई लिएर हामी वर्षौँसम्म लड्यौँ। लड्यौँ भनेदेखि त्यहाँबाट त अनुभव खिच्नुपर्ने हो नि त, छैन।
अब कोही के भन्छन् भने एकैचोटि 50 लाख चाहिँ सवारी साधनहरूमा नेपालीको ठाउँमा अङ्ग्रेजी आयो भने हाम्रो भाषामाथि हमला हुन्छ भन्छन्। मैले यातायात मन्त्रीको सुनेको थिएँ, यो त अन्तर्राष्ट्रिय भाषा हो, हामी यसमा राखेरै छोड्छौँ। अब यसमा हामीले डिबेट गरौँ, हाम्रो भाषा अन्तर्राष्ट्रिय हुनुपर्ने हो कि लोकल हुनुपर्ने हो, यातायातको साधनमा कस्तो हुनुपर्ने हो, यसमा डिबेट गरौँ न। हामी त्यसमा डिबेट गर्दैनौँ। त्यसकारण मैले अघि भने मलाई यसबारेमा केही पनि आइडिया छैन भनेर। यो भन्यो भने ऊ रिसाउँछ, ऊ भन्यो भने त्यो रिसाउँछ।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद डाक्टर साहब।
ल हस्, धन्यवाद।